नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले व्यापार गर्ने तरिकालाई नै पुरै बदल्न सक्छ। सोचौँ त, एउटै व्यक्तिले एआईको मद्दतले कसरी पुरै व्यवसाय खडा गर्न सक्छ? आउनुहोस्, यो विषयमा स्रोत सामग्रीले के भन्छ त्यसलाई खोतलेर हेरौँ।
स्रोतको सुरुवाती दाबी नै एकदमै ठूलो छ। उनीहरू भन्छन्, हामी एउटा यस्तो क्रान्तिको बीचमा छौँ जसले घरको कोठाबाटै काम गर्ने उद्यमीहरूलाई करोडपति बनाउन सक्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यसको पछाडि बलियो तर्कहरू छन्।
यसको मूल मन्त्र के हो भने आज एउटै व्यक्तिले एक्लै त्यो काम गर्न सक्छ जुन गर्न पहिले 50 जनाको पुरै टिम लाग्थ्यो। सोच्नुहोस् त, कुनै कर्मचारी छैन, अफिस छैन, लामो लामो मिटिङ छैन, केवल एउटा ल्यापटप र एआई उपकरणहरूको शक्ति।
ल, त्यसो भए यो कसरी सम्भव छ त? स्रोतले यसको लागि एउटा व्यावहारिक खाका, एउटा ब्लुप्रिन्ट नै दिएको छ। आज हामी यही एक व्यक्ति एआई साम्राज्य बनाउने नक्सालाई विस्तृत रूपमा हेर्दैछौँ। यो हो त्यो 7 चरणको प्रणाली। आइडिया खोज्नेदेखि सुरु गरेर ब्रान्ड बनाउने, वेबसाइट चलाउने, सामग्री आफै तयार हुने प्रणाली बनाउने, ग्राहक खोज्ने, कामहरू स्वचालित गर्ने र अन्त्यमा निरन्तर सुधार गर्दै जाने। यो नै हाम्रो आजको यात्राको गाइड हो।
सबैभन्दा पहिले जगबाटै सुरु गरौँ, अर्थात् एउटा दमदार व्यापार आइडिया कसरी खोज्ने र त्यसको लागि एउटा बलियो ब्रान्ड पहिचान कसरी बनाउने।
पहिले र अहिलेमा आकाश जमिनको फरक छ। पहिले एउटा राम्रो आइडिया सोच्न महिनौ दिमाग खियाउनु पर्थ्यो, त्यो पनि धेरै जसो अनुमानको भरमा। तर अब एआईको मद्दतले 10 मिनेटमै, त्यो पनि डाटामा आधारित र एकदमै ठोस आइडियाहरू पाउन सकिन्छ। यो साँच्ची नै खेल परिवर्तन गर्ने कुरा हो।
यहाँ स्रोतले एउटा गजबको अवधारणा अघि सार्छ, संस्थापक अवसर मिलान। यो भनेको के हो भने यस्तो आइडिया खोज्नु जुन आफ्नो सिप र मानिसहरूले पैसा तिरेर किन्न चाहने कुराको ठ्याक्कै बीचमा पर्छ। च्याटजिपिटी जस्ता टुल्सले यो पर्फेक्ट म्याच पत्ता लगाउन निकै मद्दत गर्छन्।
आइडिया पाएपछि यसलाई 3 एसको कसीमा जाँच्नुपर्छ। पहिलो, के यो स्केलेबल छ, अर्थात् धेरै काम थप नगरिकन बिजनेस बढाउन सकिन्छ? दोस्रो, के यो सिम्पल छ, मतलब एक वाक्यमा यो के हो भनेर बुझाउन सकिन्छ? र तेस्रो, के यो सुटेबल छ, अर्थात् यसलाई चाहिने सिप आफूसँग छ वा सजिलै सिक्न सकिन्छ?
अब पालो ब्रान्डिङको। पहिले हजारौं डलर र हप्तौं लाग्ने यो काम अब सित्तैमा जस्तै, त्यो पनि केही मिनेटमा गर्न सकिन्छ। नेमलिक्स जस्ता एआई उपकरणले तुरन्तै आकर्षक नाम र लोगो बनाइदिन्छ अनि क्यानभाले त्यसलाई सेकेन्डभरमै परिष्कृत गरेर एउटा व्यावसायिक ब्रान्ड तयार पारिदिन्छ।
ल, आइडिया र ब्रान्ड तयार भयो। अब अर्को चरणमा जाउँ। एआईको मद्दतले वेबसाइट बनाउने र स्वचालित रूपमा सामग्री तयार पारेर आफ्नो डिजिटल उपस्थिति बलियो बनाउने।
यो तुलनाले त सबै कुरा छर्लङ्ग पार्छ। पहिले वेबसाइट बनाउन हप्तौं वा महिनौ लाग्थ्यो, हजारौं डलर खर्च हुन्थ्यो, डेभलपर चाहियो। अब हबस्पटको एआई बिल्डर जस्ता निशुल्क उपकरणहरूले कुनै कोडिङको ज्ञान बिना मिनेटमै वेबसाइट तयार पार्छन्। समय र पैसाको कति ठूलो बचत!
तर एक व्यक्तिले चलाउने व्यवसायको सबैभन्दा ठूलो चुनौती के हो? त्यो हो हरेक दिन विभिन्न सामाजिक सञ्जालको लागि सामग्री बनाउँदा हुने थकान वा बर्नआउट हो। यही समस्याको समाधान हो स्वचालन।
र यो हो त्यो समाधान, सामग्री स्वचालन मसिन। सीएचजीपीटीबाट ब्लगको आइडिया र ड्राफ्ट तयार गर्ने, क्लाउड जस्ता उपकरणले त्यसलाई अझ राम्रो बनाउने अनि ब्लग पोस्ट हुने बित्तिकै ज्यापियर भन्ने अर्को टुलले त्यसलाई आफै लिङ्क्डइन, ट्विटर र फेसबुकमा पोस्ट गरिदिन्छ। एक ठाउँमा काम गर्यो, प्रचार सबैतिर आफै भयो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण चरणमा लागौं। ग्राहक कसरी खोज्ने, त्यो पनि स्वचालित रूपमा। एआईले कसरी सम्भावित ग्राहकहरू आफै पत्ता लगाउने र उनीहरूसम्म पुग्ने कामलाई सजिलो बनाउँछ, अब त्यो हेरौँ।
यसको लागि स्रोतले अपोलो.आयो भन्ने प्लेटफर्मको कुरा गरेको छ। यसमा भएको एआई पर्सोना बिल्डरले हाम्रो लागि सबैभन्दा उपयुक्त ग्राहक को हुन सक्छ भनेर पत्ता लगाउँछ र उनीहरूको सूची नै तयार पारिदिन्छ।
र सबैभन्दा गजबको कुरा के हो भने स्रोतका अनुसार अपोलो.आयोको निशुल्क योजनामै हरेक महिना 1200 जना सम्भावित ग्राहकहरूको विवरण पाउन सकिन्छ। 1200, त्यो पनि सित्तैमा। यो भनेको हरेक महिना 1200 नयाँ अवसरहरू हो।
अब ती ग्राहकहरूलाई सम्पर्क गर्ने प्रक्रिया पनि स्वचालित हुन्छ। अपोलोबाट पाएको सूचीलाई एउटा गुगल सिटमा राख्ने।
ज्यापियरले नयाँ नाम थपिने बित्तिकै जिमेलबाट व्यक्तिगत लाग्ने इमेल आफै पठाइदिन्छ र एकपटक पठाइसकेपछि फेरि नजाओस् भनेर चिन्ह पनि लगाउँछ। कति चलाक सिस्टम!
अब हामी अन्तिम चरणतिर लाग्यौं। बिजनेस त बन्यो, अब यसको दैनिक कामलाई कसरी स्वचालित बनाउने र यसलाई सधैँ कसरी सुधार गर्दै लैजाने भन्ने बारेमा कुरा गरौं।
एकछिन सोचौँ त, एउटा नयाँ ग्राहक आउँदा कति धेरै सानोतिनो तर समय खाने कामहरू हुन्छन्। स्वागत इमेल पठाउने, जानकारी माग्ने, फोल्डर बनाउने, मिटिङ मिलाउने, बिल पठाउने, सूची लामै छ। यी सबै कामले धेरै समय लिन्छन्।
तर यो सबै काम एउटा ग्राहक अनबोर्डिङ मसिनले गर्न सक्छ। स्ट्राइपमा भुक्तानी हुने बित्तिकै जेपियरले गुगल ड्राइभमा फोल्डर बनाउने, स्वागत इमेल पठाउने, ट्रेलोमा काम थप्ने जस्ता सबै कामहरू आफै गरिदिन्छ। यो त मानौ एउटा एआई प्रशासनिक सहायक राखे जस्तै हो, जसले 24 घण्टा काम गर्छ।
अन्तमा स्रोतले एउटा रणनीतिक सिद्धान्त दिएको छ, सानो तर निरन्तर सुधारको शक्ति। यदि हरेक दिन केवल 1% मात्रै सुधार गर्ने हो भने एक वर्षको अन्त्यमा 37 गुणा राम्रो भइन्छ।
37 गुणा! यो सामान्य जोडले आउने नतिजा होइन, यो चक्रवृद्धि प्रभाव, कम्पाउन्डिङ इफेक्टको जादु हो। हरेक दिनको सानो सुधारले वर्षको अन्त्यमा कति ठूलो र आश्चर्यजनक भिन्नता ल्याउन सक्छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
ल, आज हामीले कुरा गरेको पुरै प्रणालीलाई एकपटक फेरि सरर हेरौँ। जगको लागि एआई सञ्चालित आइडिया र ब्रान्ड, निर्माणको लागि स्वचालित वेबसाइट र सामग्री, विकासको लागि स्वचालित ग्राहक पहुँच, सञ्चालनको लागि आफै चल्ने प्रणालीहरू र यी सबैको पछाडिको दर्शन निरन्तर 1% सुधार।
स्रोतले एउटा पूरा खाका, एउटा नक्सा त दियो, तर यात्रा नगरिकन नक्साको के नै मूल्य हुन्छ र? जानकारी लिनु एउटा कुरा हो, तर त्यसलाई कार्यमा उतार्नु अर्कै। अब प्रश्न यो हो कि यो नक्साको प्रयोग गरेर यात्रा सुरु गर्ने कि नगर्ने?